मेसिनको नाम चाहिँ के हो यो?
यो चाहिँ वार्पिङ गरेको, बिम बनाएको भनौँ।
वापिङ गरेको यो धागोहरू उ गर्ने होइन।
हजुर
त्यसपछि हामीले यो देख्न सकिन्छ, यो धागो बेर्ने मेसिन मेन भनेको यही हो।
हजुर,
योबाट सुरु गरिन्छ होइन, यहाँबाट गरिन्छ।
यहाँबाट गर्छ।
अब यहाँ यो देखिएको यो मेसिन छ नि सर, यो चाहिँ विशेष गरी के टुकी बेरेको होइन।
यो टुकी बेरेको
यो र त्यो दुईटा चाहिँ चाहियो मेसिन अनिवार्य, हामीले यो मेसिन चलाउनलाई होइन पहिले।
यो रिपेयरलाई भने यो अर्को लागि मात्रै हो।
यो अर्को लागि मात्रै। अनि यो जुन यो धागो बेर्ने मेसिन छ, यो सबैमा यो चाहिन्छ, यो चाहिन्छ।
हजुर, सबैमा यो बनाएपछि मात्र चालु गर्नलाई चाहिँ चाहियो।
हजुर, यो धागो प्रकार प्रकारको कलर कलरमा देखिन्छ नि, यो धागोहरू चाहिँ कहाँबाट आउँछ सर?
हजुर, यो अहिले रिलायन्स कम्पनीको
ए, यो चाहिँ कसरी आउँछ? केजीमा आउँछ कि पिसमा?
केजीमा आउँछ।
ए, यसको पनि ग्रेड ग्रेड होला नि त होइन?
कुनै फरक छ, कालो सेतो चाहिँ अलिक सस्तो छ, रातो हरियो यिनीहरू महँगो छ।
ए, अलिक स्टेप स्टेप महँगो, कलर भएर होला।
कलर
कलर भएर। यो मेसिन नयाँ हो कि पहिल्यै राख्नु भएको थियो यो?
पहिल्यै राखेको।
51 सालमै होइन? अनि यो पनि
त्यस्तै हो। अब
ओके। यो मेसिनको नाम के पो भन्नुभयो?
यो टुकी मेसिन हो, टुकी बेर्ने
टुकी मेसिन। यो मेसिनले चाहिँ तलको धागोहरू यता र उता हाल्नेको लागि यो मेसिन उसले गर्छ ए बुन्नलाई।
होइन, त्यो बुन्नेलाई टुकी बुन्ने।
ए ओके, हामी अलिकति बिस्तारै अगाडि बढौँ न, ऊ यहाँ अगाडिको देखिएको होइन। हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यहाँ देखिएको मेसिनहरू छ। हामीले जति पनि यो भव्य रहेछ त, ठुलो ठुलो बुन्दो रहेछ। यसलाई के भनिन्छ
यो पल्ला हो, पल्ला, चेक पल्ला।
हजुर? ए, अगाडि बढौँ होइन। अब जस्तो यहीँबाट लिउँ न, अलि यता आउनुहोस् त तपाईँ। यो डिजिटल मेसिन हो कि क्या यो?
हजुर,
अलि राम्रो, ए अलिक राम्रो खालको मेसिन रहेछ होइन, ऱ्यापर मेसिन।
ऱ्यापर मेसिन हो।
अरू सबै मेसिन यस्तै छ कि सबै एउटै रहेछ होइन?
हजुर, एकदम 10वटा यस्तै छ अनि अर्कै छ।
ओके, यो मेसिन एउटालाई कति पर्दो रहेछ सर यो?
ए 10-12 हजार पर्छ, 10-12 लाख पर्छ।
हजुर, 10-12 लाख पर्न जान्छ। त्यो बेला चाहिँ सस्तो थियो होला नि त
त्यस्तै हो। त्यसमा अहिले धेरै अहिले खास यो चाहिँ पछि पुरानो ल्याएको भएर नयाँ ल्यायो भने धेरै पर्छ नि, 40-45 पर्छ।
त्यस्तै। अहिले चाहिँ ए महँगो रहेछ, अत्यन्तै महँगो है। हामीसँग अहिले यो खालको मेसिन भयो। जस्तो अब यो कलरहरू मिलाउँदाखेरि त यो बुट्टा हाल्दाखेरि त पुरै सेटिङ गर्नुपर्छ कि कसरी?
होइन, त्यो त पहिले बिम बनाउन के अरे पछि बनाएपछि ड्राफ्ट गरेपछि
यो धागो बनाउँदै रेडी भएर आउँछ? ए, त्यही अनुसार चाहिँ रेडी भएर आउँछ होइन?
पेन ड्राइभ राखेपछि आफूले जुन जुन चाहिने त्यो मिलेर निकाल्ने।
यो मेसिनको क्षमता कति घन्टासम्म चल्न सक्छ दिउँसो दिनमा?
दिनमा यो 24 घन्टा चल्ने। अहिले चाहिँ हामी 16 घन्टा 12 घन्टा चलाइरहेको छ, 18 घन्टा
12 घन्टा 18 घन्टा पनि सुई सुई चल्या चलाइ गर्छ, खासै समस्या हुँदैन।
बस गरेर हुने।
बिग्रियो भने बढी के बिग्रिन्छ यो मेसिनको खास गरेर?
अलिअलि चाहिँ बिग्रिरहन्छ नि, कहिलेकाहीँ यसै अब यो यिनीहरू बिग्रिन्छ, अरू त खासै त
यो यसको विशेष गरी यो के भन्छ बिग्रिन्छ है।
कमै कमै बिग्रिन्छ। यो
नन स्टप हालेपछि, धागो हालेपछि अटोमेटिक धागो सिद्धिएपछि आफै रोकिन्छ।
आफै रोकिन्छ, टुकी बेर्नु परेन, आफै कोनैबाट चल्छ क्या यो।
हो। ए, अब जस्तो यो दैनिक दिनमा कति उत्पादन गर्छ यसले, यो एउटा मेसिनले?
यो त
मिटर अथवा कसरी हुन्छ यो चाहिँ?
मिटर 60 मिटर त निकाल्छ होला।
दिनमा 60 मिटर 18 घन्टामा।
त्यो
ए, यो मिटरमै बेच्ने त होला कि केजीमा?
मिटरमै हुन्छ।
ए, मिटरको कसरी पर्न जान्छ यो?
त्यो अब हेरेर सबै साइज अनुसार हुन्छ नि।
होलसेलमा जान्छ होला यहाँबाट त होइन?
हजुर हजुर,
अब उतातिर त अब खुद्रामा किन्नेले किन्छ, खुद्रामा चाहिँ किन्नेलाई कति पर्न जान्छ एउटा तन्नाको?
अब साइज अनुसार हुन्छ तपाईँको 40को 45को साइज हुन्छ नि त्यो त साइज अनुसार।
ए ए
90 इन्चीको भनौँ अहिले 100 रुपियाँ चलिरहेको छ।
ए, यसै भन्न सकिएन।
त्यसै अब मिल्दैन,
यो चिजहरू हाम्रै नेपालमा खपत हुने कि बाहिर देश जान्छ?
यो नेपालमा यहीँ खबर हुन्छ।
यहीँ खपत हुन्छ है। ए, भनेको कति आइटमको बनाउन सक्यो यहाँबाट?
अब यहाँ त बनाउनु धेरै जुन बनाए पनि हुन्छ, बनाउनु नहुने भने मिल्छ।
कलर जस्तो डिजाइनमा भर पर्छ होइन?
अब तपाईँ अहिले त्यहाँ सल चलाइरहेको छौँ हामी, यहाँ नुमार चलाइरहेको छौँ, यहाँ पल्लो चलाइरहेको छौँ।
चाइनिज सामान भन्दा योहरू ठिक छ होला जस्तो लाग्यो मलाई।
अलिकति नेपाली अलि फरकै पर्छ, फरकै होला।
फरक पर्छ। यो मालहरू जस्तै चाइनिज तन्नाहरू सस्तोमा पाउँछ नि, त्योभन्दा त यो ठिक छ पनि होला र महँगो नि होला।
हजुर, त्यो चाहिँ त्यो पोलिस्टर अर्को टाइप हो, यो त सुती होइन तपाईँको, यो सुतीको भयो नि यो।
हजुर, यो त सुतीको
सुती र पोलिस्टर पनि तिनीहरू चाहिँ अब पोलिस्टर सुती होला,
हो, धेरै सस्तो पर्छ चाइनिजहरू चाहिँ। यो चाहिँ कतिले महँगो पर्न जान्छ, कति गुणाले धेरै फरक पर्दैन?
धेरै धेरै फरक परेन, त्यति फरक
ए, यस हाम्रो काठमाडौँ चाहिँ नेपालमै खपत हुन्छ
खबर।
लगभग लगभग। अब यो तपाईँको यो व्यवसाय हो, यो किसिमको गरेर बस्ने लगभग कति जति होला हाम्रो यतापट्टि मात्रै?
यहाँ मेरो विचारमा यहाँ हर्सीमै चाहिँ हर्सीले मात्र 1.5 करोड त काट्नु छ, त्यही मात्र मेरो विचारमा 60 भन्दा पनि बढ्ने होला कि जस्तो लाग्छ मलाई, ठ्याक्कै मैले भन्नु सक्दिनँ।
हो, त्यही त मैले यो किसिमको मेसिन चाहिँ बढी नै छ भन्ने मैले सुनेको छु।
हजुर
मैले उतापट्टि पनि सानो भिडियो चाहिँ लिएको थिएँ, तर आज चाहिँ विशेष गरी यहाँ चाहिँ अब तपाईँकोमा संयोग पनि भयो।
हजुर
यता बाटो हिँड्ने बेलामा यसो हेरेर चलिरहेको छ, आज छिरौँ भनेर तपाईँसँग अपचक कुराकानी गर्ने भयो होइन।
हजुर।
सो अब यो व्यवसाय तपाईँले कहिलेसम्म गर्नुहुन्छ नि?
जतिसम्म भएसम्म हुने बेलासम्म गरियो,
बिचमा चेन्ज गर्ने सोचहरू त आएको छैन?
छैन
छैन, अब यसैले रेगुलर गर्नुहुन्छ।
गर्नै पऱ्यो नि त आफ्नो काम।
जस तपाईँलाई शुभकामना, अझै राम्रो प्रगति होस्। लकडाउन खुलेपछि चाहिँ जति पनि लकडाउन भएको भार 2 वर्ष जतिको घाटा चाहिँ तपाईँले उकासेर धेरै प्रगतिमा जाओस् कामना गरौँ।
हजुर हजुर, धन्यवाद।
र अब लगभग लगभग हामी अन्त्य अन्त्यमा छौँ। अरू कुनै केही हेर्नुपर्ने छ सर यहाँनिर तपाईँको मेसिनहरूको?
यही हो हेर्नु, यही हो तपाईँ बिम बनाएको चलेको यही हो तपाईँलाई खास।
यति नै हो है यहाँको अहिले एउटै आइटमको मात्रै बनिरहेको छ होइन?
हजुर हजुर।
उहाँ देखिराखेको छ, यो देखेको भाग जति यो देखिएको चाहिँ
यो चाहिँ बिम, यो यही कोदारेको त्यहाँ राखेको, काठ टोटो काटेर राखेको।
ए पोको गरेर राख्नु भएको छ। यो मार्केट जाँदा चाहिँ कहाँ जान्छ सर यो?
अहिले हामी यो इन्डर चौकीमा बेच्ने हो खास,
ए होलसेलमा बेच्ने कि खुद्रा पनि बेच्छ मान्छेले?
होलसेलमा बेच्ने। कोही कोही लिन आएन दाजुभाइलाई त लिनै पऱ्यो नि, अब यहाँ छ छिमेकीलाई त।
हो, जे होस् बढी जसो यो काठमाडौँमै जान्छ कि भ्याली बाहिर जान्छ यो सामानहरू?
होइन, मेरो त काठमाडौँ भन्दा पनि बाहिरै होला,
भ्याली बाहिरै जान्छ।
काठमाडौँ नै बनाउने चाहिने होला।
पहिलाभन्दा यसको भाउ अलिक घटेको छ कि अथवा उस्तै छ कि?
होइन, भाउ त खासै अब त्यति बढेको पनि छैन होइन, त्यति पहिले जतिकै हो।
हजुर, पहिला जस्तै एभरग्रिन छ।
किनकि अब त्यति माग पनि छैन, अब माग भए पो त्यसको तलमाथि हुन्थ्यो।
हजुर, तपाईँहरूलाई यो व्यवसायमा यो जुन चाइनिज मालले कतिको असर पारेको छ?
असर त अलिअलि परिरहेको छ नि। अब हामी युज गर्ने नेपाल पनि त्यही हो नि, आफ्नो चाहिँ युज गर्ने इच्छा लाग्दैन, गर्ने गर्दैन।
हो, हाम्रो चाहना चाहिँ के छ भने नेपालकै सामान नेपालमै उपयोग खपत होस् भन्ने चाहना हुन्छ। तर के हुन्छ भने धेरै राम्रो, किन व्यापारीहरूले के गर्छ भने सस्तो सामान ल्याउँछ अनि नराम्रो हुन्छ।
त्यो धेरै राम्रो त्यस्तो भयो भने त
चाइनिज सामानहरू म्याक्सिमम् बजारमा 80% होला।
त्यही त भनेको। चाइनिज सामान त हामीले नेपाली जस्तो चाहिन्छ त्यति बनाउँछ, यिनीहरू आफूले बनाउनु त होइन, हामीले नै बनाउनु हो क्या।
हो, ए त्यसो हो, यहाँ चाइनिज माल पनि यहीँ पनि हुन्छ।
त्यस्तो हुन्छ, गर्छ नि। नेपालले कस्तो चाहिन्छ त्यो अनुसार बनाइदिन्छ।
ए यस भनेको व्यवसाय चलिरहेछ, चाइनिज माल पनि उत्पादन हुन्छ यहीँ, यस कमर्सल र अलि हाई क्वालिटीको होइन?
हजुर।
विशेष यो धागोहरू नै हुन्छ होला नि त हाई क्वालिटी र लो क्वालिटी त।
होइन, यसमा त खास त्यति खास फरक पर्दैन। हाई क्वालिटी भनेको अब तपाईँ बाक्लो बनाउने पातलो बनाउने हो। यहाँ धागो त धेरै थरीको छ, तपाईँले धेरै थरीको छ।
हो
यो हामी चलेको मात्र होइन, तपाईँको धेरै थरीको हुन्छ यो पोलिस्टर भनेको पनि।
हो, तपाईँको यो मेथड, यो आइटमको यो भेराइटिजको सामान बढी बिक्री हुन्छ कि तल्लोपट्टिको डिपार्टको?
होइन, अहिले तल्लोको बन्नै छ, तपाईँको पस्मिना पुरै बन्दै थियो, अब दुईवटा मेसिन चलिरहेछ, अब बाँकी सबै यही चलाइरहेछ अहिले।
ए ए पस्मिना भन्दा यो चाहिँ बढी प्राथमिकतामा छ तपाईँको उद्योगमा अहिले होइन?
हजुर, पहिले पहिले चाहिँ सबै त्यही थियो, 24 घन्टै चलाउँथ्यो हामीले त्यो बेला 34 वटा मेसिन, अहिले छैन,
ए हजुरको यो जुन देखिन्छ नि यो उद्योग 51 सालदेखि भन्नुभयो, यो जमिन आफ्नै होला है तपाईँको?
आफ्नै भनौँ।
ए तपाईँको पहिलादेखि नै गर्नुभएकोले यथार्थ नै रहिरहनु भएको छ व्यवसाय। अब जस्तो जुन मान्छेहरूले भाडामा चलायो भने त सामान उठाउनुपर्छ, चल्नु पनि सक्दैनन् नि त होइन?
हो, गाह्रो
त्यो हिसाबले पनि गाह्रो हुन्छ। सो धेरै खुसी लाग्यो सर तपाईँसँग बात संवाद गरियो होइन। यो एउटा मेसिन छ, यसको मूल्य कति पर्छ यो धागो बेर्नेको खास गरेर?
अहिले हिसाबमा 4-5 लाख रुपियाँ पर्छ।
अहिले चाहिँ 4-5 लाख। पहिला सस्तोमा लिनुभयो होला, त्यो बेला यस्तो गर्नेहरू पनि थिएनन् होला जस्तो लाग्छ।
पहिला अलिक सस्तै थियो। हजुर,
तपाईँहरूले सुरु गर्दा कति जति थिए मान्छेहरू यो लाइनमा?
यहाँ
यो लाइनमा भनौँ न, ललितपुर हरिसिद्धि एरियामा
यो हरसिद्धमा चाहिँ त्यो बेला नै सायद पहिले पहिले भने पनि हुन्छ,
तपाईँहरू स्टार्टिङमै तपाईँहरू हुनुहुन्थ्यो, त्यो बाहेक अब पहिला अरू चाहिँ थिएनन् खासै, कमी नै थियो, सीमित हुनुहुन्थ्यो।
स्टार्टिङ जस्तो लाग्छ छ होला, माथि एउटा दुइटा सानो त्यो होला, भर्खर बोटी जलेर।
यो खास अहिले स्टक भएको चिज हो है, हामीसँग बजारमा पठाउनु पर्ने होइन, जति पनि देखिएकोहरू। विशेष यसलाई के भनिन्छ? तन्ना नै हो कि पल्ला?
पल्ला हो, पल्ला। त्यो डस्टबिन बनाउँछ नि तपाईँको।
सिराकमा लाउने होइन, डसना।
डस्टमा।
विशेष सिराकमा लाउने डसना यो बजारमा जानको लागि अब रेडी अवस्थामा छ भनौँ न एक किसिमले।
हजुर,
त्यसपछि यो चाहिँ
यो जम्मै धागो हो यो।
धागो, सबै धागोको ऊ भयो होइन, यो देखिएको धागो छ, यही धागोको माध्यमबाट चाहिँ यो चिजहरू बनिन्छ विशेष गरी।
सबै धागो हो।
यो एउटाको कति रुपियाँ जति पर्न जान्छ सर यो?
त्यही सही सही हुन्छ अन्त तपाईँको। अब 45 इन्चको 45 भनौँ न, 54 इन्चको चाहिँ 54 रुपियाँ त्यसरी थियो।
हजुर हजुर। ए, होलसेल जान्छ होइन त, सबै होलसेल पठाउने।
हजुर,
ठिक छ, राम्रो छ। अहिले यो विशेष चलेको भनेको यस्तै यस्तै कलरको पनि रहेको छ। बढी जसो यो महाबौद्धतिर जान्छ कि कहाँ स्पेसली?
इन्द्रचौकतिर जान्छ, त्यहाँबाट कहाँ कहाँ लान्छ सबै ठाउँ।
कता कता लान्छ लान्छ, टुङ्गै छैन होइन।
हजुर,
यो उद्योग यतापट्टि पनि पुरै टन्नै छ हाम्रो होइन, पस्मिनाको विशेष गरी चल्ने पहिला।
पहिला हामी एक वर्ष अगाडि धेरै चलाएको थियो, 1.5 वर्ष अगाडि।
ए, पुरै बन्द भएपछि त मेसिनहरू बिग्रिएर बस्छ नि त होइन,
अहिले पुरै बन्द भनौँ न। खास बिग्रिँदैन, मेसिन त अलिअलि अब अलिअलि सफा गरेपछि फेरि फरक पर्दैन।
फेरि मर्मत गऱ्यो भने कता कता सामग्री। यो पार्ट्स पूर्जाहरू कहाँबाट आउँछ खास गरी बिग्रियो भने? कुनै पार्ट्सहरू अब हामीलाई चाहिएन
जम्मा इन्द्रपट्टि आउने हो, आउनु चाहिँ अब यहीँ
यहाँ बजारमा नि पाउँछ होला कुनै पार्ट्सहरू त?
छैमा पाइन्छ, किन पाइन्छ, छैमा पसल छ।
ए, ठैब यसकै पसल छ ठैब एरियामा? ओहो, खुसी लाग्यो। जस यतापट्टिबाट उज्यालो देखिन्छ। सरलाई धेरै धेरै धन्यवाद छ सर। तपाईँको एउटा नम्बर छोडिदिनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
98 510 73460,
हजुर, पुनः एकपटक भन्नुहोस् त।
98 510 73460।
हस्, धेरै धेरै धन्यवाद छ सर, भेटेर खुसी लाग्यो।
धन्यवाद।
पुनः अर्को कम्पनीमा हामी गएर कुनै एक दिन म तपाईँलाई समय निकालेर यस्तै खालको प्रमोट गर्नुको लागि म राख्नेछु।
हजुर,
र सो दर्शकवृन्द, तपाईँले यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आज एकजना सर उद्योगमा व्यस्त लाग्नु भएको, लकडाउनको बावजुद धेरै मारमा अथवा सरकारले लकडाउन गरेपछि धेरै उद्योगहरू बन्द हुने क्रममा उहाँको चाहिँ केही हदसम्म चलिरहेको देख्न पाइयो, सो खुसी लाग्यो। सर, आजलाई हामी छुट्छौँ है त। अन्तिममा मेसेज केही छ छोड्नु? मेसेज ठिक छ है?
के छ अब? ठिक छ, सबै ठिक।
हस्, धन्यवाद सर।